सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वडा नम्बर 5 चनौटेमा आज राति 2077 साल भदौ कति गते 27 गते रातिको अविरल 28 गते रातिको अविरल वर्षाको कारणले घरहरू 8वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। यसरी पहिरो लागेको हामी देख्न सक्छौँ। यो चाहिँ निकै माथिदेखि पहिरो चलेको छ। यो चाहिँ पुष्पराज तिमल्सिनाको घर हो। यो चाहिँ पूर्ण रूपमा नष्ट भएको छ, पुरिएको छ। यहाँ धेरै हाम्रा गाउँका दाजुभाइहरू जम्मा हुनुभएको छ। घरका सामग्रीहरू निकाल्ने र अब के व्यवस्थापन गर्न सकिन्छ भनेर धेरै साथीहरू पनि हुनुहुन्छ। अब यो पहिरोको सन्दर्भमा यो असाध्यै उच्च जोखिमपूर्ण अवस्थामा छ। आवासका लागि अब सम्भवतः बसोबास गर्नलाई गाह्रो छ, यहाँ धेरै गाह्रो छ। यो खालको अवस्था हामी देख्न सक्छौँ। यहाँ हरिचन्द्र सर पनि हुनुहुन्छ। सर, अब यो यसरी पहिरोले पुरै चाहिँ क्षति भएको छ, घरहरू पुरिएको छ। सम्भवतः अब यहाँ बास बस्नलाई गाह्रो हुन्छ होला। यहाँ चाहिँ म सुतेको थिएँ, सबै पुर्यो अनि राति निस्कन सकिएन, कति आयो कति आयो भयो। अनि धेरै पहिरो आएको पछि घर हल्लियो अनि छानो उगारेर छानो च्यापेर जस्ताबाट च्यापेर निकालियो। यतापट्टि अर्को घर थियो यो माथि, त्यो पनि पुरै झरेको छ। अनि यहाँ एकजना प्रेम सरको घर थियो, त्यो पनि पूर्ण रूपमा क्षति भएको छ। उहाँ पनि बाहिर निस्केर मात्रै बच्नुभयो, नत्र उहाँ पनि आज असाध्यै चाहिँ दुःखद घटना हुने सम्भावना प्रबल थियो। उहाँ निस्कनु भयो। बुवा चाहिँ तल सुत्नु भएको थियो, तलैबाट निस्कनु भयो। हामीहरू चाहिँ माथि थियौँ, माथिबाट जस्ता फोरेर बाहिर निस्क्यो। यो चाहिँ धेरै माथि लगभग 50-100 मिटर माथिदेखि पुरै धाजा फाटेर 1 मिटर 1.5 मिटर जतिको धाजा फाटेको छ। पानी नभएको कारणले मात्रै अलि सेफ भएको हो। पानी भइदिएको भए यो सबै बग्ने रहेछ, आज बस्ती नै जान्थ्यो। तैपनि हामी लक्की छौँ। अब मानवीय क्षति चाहिँ भएन, एकजना घाइते हुनुभयो। भौतिक संरचनाको चाहिँ अब केही पनि बाँकी छैन, पुरै चाहिँ अब पूर्ण रूपमा क्षति भएको छ।
हस्, धन्यवाद सर। यति बेला हामी यो जुगल गाउँपालिका वडा नम्बर 5 मा अवस्थित चनौटेमा गएको पहिरोले 6 घरलाई क्षति पुर्याएको छ र केही घाइते भएको अवस्थामा हामीले उद्धार गरेका छौँ। यति बेला यो घरलाई पनि पूर्ण रूपमा क्षति बनाएको छ र यहाँ भित्रसम्म रहेको र यसलाई यस्तो भित्रसम्म आएको छ। यहाँ मान्छे केही मिनट अगाडि भाग्न सफल हुनुभएको कारणले मात्रै म बच्नुभएको हामीले पायौँ। र यसै गरी अर्को घरमा पनि यो शिवहरि पौडेलको घर यो पनि सबै गएको छ। यतापट्टि किचेनबाट सुरु भइकन सबै यसरी तानिरहेको छ। यहाँ लाग्छ अब पानी पनि परिरहेको छ। यसलाई समयमै सम्बन्धित निकायले उद्धारको क्रमलाई अगाडि नबढाउँदा जे पनि हुन सक्ने हामीले सङ्केत पाएका छौँ। गाह्रो छ यति बेला परिस्थिति। हस्, धन्यवाद।